राष्ट्रिय प्रजातन्त्र पार्टीको आज बसेको कार्यसम्पादन समितिको बैठकले आन्दोलन र पार्टी सङ्गठनलाई सँगसँगै लैजाने निर्णय गरेको छ। त्यस क्रममा पूर्व घोषित मिति वैशाख ७ गते काठमाडौँमा निषेधित क्षेत्रमा प्रदर्शन गर्ने निर्णय गरेको छ। त्यसै गरेर ९ गते 77 जिल्लामा विरोध सभा, धरना र प्रदर्शनहरूको कार्यक्रमहरू आयोजना गर्ने निर्णय गरेको छ। र उपत्यकामा हामीले सँगसँगै सबै वडा तहसम्म सबै नेताहरू पुग्ने र सङ्गठनलाई अझै मजबुत बनाउने र आन्दोलन केन्द्रित बनाउने निर्णय गरेको छ। हाम्रा पार्टीका नेताहरू रवीन्द्र मिश्र र धवलशमशेर राणा लगायत अरू पनि जति चैत 15 गतेको प्रदर्शनको क्रममा पक्राउ परेका निर्दोष मानिसहरू छन्, आस्थाका बन्दीहरूलाई तत्काल रिहाई गर्न सरकारसँग माग गर्ने र रिहाईका लागि कानुनी र राजनीतिक दुवै लडाईँलाई चाहिँ सशक्त रूपमा अगाडि लैजाने निर्णय गरेको छ। र राष्ट्रिय प्रजातन्त्र पार्टीका सबै आन्दोलनसँग सम्बन्धित कार्यक्रमहरूलाई व्यवस्थित गर्न एउटा विशेष कमिटी समेत बनाउने निर्णय भएको छ। र अहिले सरकारले जसरी शान्तिपूर्ण ढङ्गले भेला हुन पाउने, विचार अभिव्यक्ति गर्न पाउने मौलिक अधिकारको विषयलाई सङ्कुचित बनाउँदै लगेर अब यहाँ यहाँ मात्रै गर्नु, यहाँ नगर्नु भनेर निषेधित क्षेत्रहरू तोक्दै मौलिक अधिकारलाई सङ्कुचित बनाउँदै लगेको छ। त्यसको विरुद्ध हामी निषेधित क्षेत्रमै गएर प्रदर्शन गर्ने निर्णय गरेका छौँ। दुईजना नेताहरूको पक्राउलाई गम्भीरतापूर्वक लिएको छ र उहाँहरूको रिहाई र न्यायिक छानबिन समिति गठनको मागलाई लिएर नै हामीले अब यो प्रदर्शनहरू गरिराखेका छौँ। अब जनआन्दोलन समितिले के गर्छ के गर्दै छैन थाहा छैन। हामीले त 7 गते नै अब निषेधित क्षेत्रमा गएर पक्राउ दिने, राजेन्द्र लिङदेन थुनिने तयार भएको अब सन्देश दिन तयार भइसक्यौँ त। अब 22 गतेको त कुरै आएन, 7 गते नै हामी चाहिँ नि सामूहिक रूपमा थुनामा जान तयार भएर जाने भयो।
भनेको जनआन्दोलन
थाहा छैन, अब पछि भन्ला, आग्रह गर्ला, 22 गते भनेको समय छ, त्यस बेला मद्दत माग्यो र शान्तिपूर्ण प्रदर्शन गर्ने भयो, त्यस्तो कार्यक्रमहरू भयो भने हामी त्यसमा छलफल गर्न सक्छौँ।
अलिकति जिउदाको लडाइँ चल्दैछ।